धितोपत्र बोर्डका कर्मचारीहरू विगत 43 दिनदेखि आन्दोलनमा छन्। विवादित अध्यक्ष सन्तोष नारायण श्रेष्ठको राजीनामा माग गर्दै कर्मचारीहरू आन्दोलित भएका हुन्। बोर्ड अध्यक्ष श्रेष्ठलाई बिचौलियाहरूले नियुक्ति दिलाएको, अध्यक्ष श्रेष्ठकै कारण बोर्डमा बिचौलियाहरूको बिगबिगी बढेको, बोर्डको स्वायत्तताको रक्षा गर्न भन्दै कर्मचारीहरूले 43 दिन पहिले आन्दोलन सुरु गरेका थिए।
धितोपत्र बोर्डमा यतिखेर हामी स्वायत्तताको आन्दोलनमा छौँ। बोर्डले गरेका निर्णयहरू, हाम्रो स्वायत्त बोर्डले गरेका निर्णयहरू यो उसको न्यायिक पुनरावलोकन मात्रै हुन सक्छ, प्रशासनिक पुनरावलोकन हुन सक्दैन भनेर हामी यो आन्दोलनमा छौँ। र मन्त्रालयले यतिखेर हाम्रो बोर्डले बनाएका कार्यविधिहरू खारेज गरेको हुनाले र त्यसको प्रत्यक्ष असर कर्मचारीहरूको सेवा सुविधामा परेको हुनाले हामी विगत 42 दिनदेखि निरन्तर आन्दोलनमा छौँ। बोर्ड अध्यक्षलाई हामीले करिब 37-38 दिनसम्म चाहिँ कार्यालय प्रवेशमा रोक लगाएका थिएनौँ, त्यस पछाडि मात्रै रोक लगाएका हौँ। 37-38 दिनसम्म उहाँले जुन भूमिका खेल्नुपर्ने थियो, बोर्ड अध्यक्ष क्याबिनेटबाट नियुक्त व्यक्ति र सरकार र धितोपत्र बोर्ड बीचको चाहिँ एउटा ब्रिजिङ जुन उहाँले गर्नुपर्ने थियो, उहाँले त्यो भूमिकामा खरो उत्रन सक्नु भएन। यसको निकासतर्फ उहाँको पहल भएन, आवश्यक पहल भएन। त्यो हुनाले चाहिँ हामीले उहाँलाई प्रवेश गर्न रोक लगाएका हौँ।
बिचौलियाहरूले बोर्ड अध्यक्ष श्रेष्ठलाई नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिने मुख्य कार्यभार दिएर नियुक्ति दिलाएको आरोप छ। बोर्ड अध्यक्ष श्रेष्ठको योजनामा कर्मचारीहरूले साथ नदिएपछि उनले कानुन विपरीत बोर्डका कर्मचारीहरूको सेवा सुविधा कटौती गरेका छन्। सन्तोष नारायण श्रेष्ठको योजनामा पूर्व सचिव दिनेश कुमार घिमिरेले साथ दिएका थिए। घिमिरेलाई बिचौलिया समूहको काम गरेको आरोप लगाउँदै अर्थमन्त्री रामेश्वर प्रसाद खनालले सरुवा गरिसकेका छन्। कर्मचारी सेवा सुविधा काट्ने राजस्व सचिव स्तर निर्णय फिर्ता हुनुपर्ने भन्दै कर्मचारीहरूले बोर्डको कामकाज ठप्प पारेका छन्। दुई कर्मचारी संस्थाले संयुक्त विज्ञप्ति जारी गर्दै अध्यक्ष श्रेष्ठलाई कार्यालय प्रवेशमा रोक लगाउने तथा राजीनामा समेत माग गरेका छन्। कर्मचारीहरूको मागलाई व्यवस्था गर्दै बोर्ड अध्यक्ष श्रेष्ठ भने आइतबारदेखि कार्यालय आएका छैनन्। बोर्ड अध्यक्ष श्रेष्ठले संस्थाको स्वायत्तता जोगाउन नसकेको र गैरकानुनी रूपमा कर्मचारी सुविधा कटौती गरेकाले बाध्य भएर आन्दोलन चर्काउनु परेको धितोपत्र बोर्ड स्वतन्त्र कर्मचारी संगठनका अध्यक्ष राजकुमार पण्डितले बताए।
3 महिना 7 गते एउटा पत्र धितोपत्र बोर्डमा अर्थ मन्त्रालयको पत्र दर्ता भयो। त्यसबाट चाहिँ धितोपत्र बोर्डमा रहेको दुईवटा कोष, कर्मचारी कल्याणकारी कोष र सुरक्षण कोष खारेज गर्ने र त्यसबाट भुक्तानी भइसकेका कर्मचारीहरूले लिइसकेका भुक्तानी समेत सरकारी बाँकी सरह असोल उपर गर्ने भन्ने कुरा पत्रबाट आएकोले त्यो नितान्त र त्यो निर्णय चाहिँ सचिव स्तरीय निर्णय भएको हुनाले यो नेपाल धितोपत्र बोर्डलाई सचिव स्तरीय निर्णयबाट कुनै पनि त्यसरी कार्यान्वयनमा लान सक्ने भन्ने कुरा छैन। नेपाल धितोपत्रको ऐनमै नेपाल सरकार भनेर मन्त्री परिषदको निर्णयबाट आएको कुराहरू मात्रै इम्प्लिमेन्ट हुन सक्छ। यो पत्र नै खारिज हुनुपर्छ। यो पत्र नै लिगल छैन, यसको लिगल भ्यालिडिटी छैन र यो पत्रलाई कुनै हिसाबले लागू गर्नु हुँदैन भन्ने हिसाबले हामी चाहिँ यसलाई आन्दोलनमा उत्रेका थियौँ।
बोर्ड अध्यक्ष श्रेष्ठ नियुक्तिकै समयदेखि विवादित बनिरहेका छन्। उनले आइपिओ स्वीकृतिका लागि खुलेआम रिश्वत माग्ने गरेको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानले सार्वजनिक रूपमै आरोप लगाएका छन्।